देशमा एमाले बाहेक अर्को दलको कुनै पनि विकल्प नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। भ्रष्टाचारमा जुनसुकै दल, परिवार तथा ओहदाका व्यक्ति संलग्न भए पनि कारवाही हुने गृहमन्त्री श्रेष्ठको भनाई। रवि लामिछानेको प्रश्न, मालिकसम्म पुग्न नदिकन सुन बोकेको भरियालाई किन बाटोमै समातियो? एक निर्वाचन क्षेत्रमा एक प्राङ्गारिक मल कारखाना बनाउँदै गरेको मन्त्री श्रेष्ठको दावी। वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरण गर्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। माओवादी पदाधिकारीको बैठकमा राजनैतिक प्रतिवेदन बारेमा आन्तरिक छलफल शुरू। हुम्लाको सर्केघाटका 3 गाउँ पहिरो जान शुरू, 200 घर धुरी जोखिममा। कोशीको विषयमा कांग्रेसले सर्वोच्चको निर्णय मान्ने प्रकाश मान सिंहको भनाई। गरिबीको चमेली बोल्दिने कोही छैन, अभियन्ताद्वारा बालेन र सुनिताको विरोध प्रदर्शन। नागरिक उन्मुक्ति र सद्भावना बीच एकीकरण हुँदै सरकार भ्रष्टाचारको विपक्ष र सुशासनको पक्षमा दृढ भएर काम गरिरहेको उप प्रधानमन्त्री खड्काको दावी। जातीय विभेद विरूद्ध बालुवाटारमा निराश्रीको प्रदर्शन। भीरबाट खसेको ढुङ्गा लागेर सल्यानमा एक बालकको निधन। बाघको संख्या तेब्बरले बढ्यो, व्यवस्थापनमा चुनौती। एमाले युवा नेताहरूको हैसियतमा दुनामा खाएर कुनामा बस्ने सरह पनि नरहेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सामाखुसीमा खोलाले बगाएर बेपत्ता बनेका बालक अझै फेला पर्न सकेनन्। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा केही दिन देशभर बदली र वर्षाको सम्भावना। सुदर्शन थापाले रावण निर्देशन गर्ने शीर्ष भूमिकामा अनमोल केसी। र नाइजेरियामा भएको सैनिक विद्रोहको संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदद्वारा निन्दा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 14 गते आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा एमाले बाहेक अर्को कुनै पनि विकल्प नरहेको बताउनु भएको छ। शनिबार नेपालगंजमा लुम्बिनी प्रदेश निर्वाचन जनप्रतिनिधिहरूको प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुक बनाउने भिजन एमालेसँग मात्रै रहेको भन्दै मुलुकमा अर्को कुनै पनि विकल्प नरहेको बताउनुभयो। ओलीले एमाले बाहेक देशलाई हेर्ने र फेर्न सक्ने दृष्टिकोण अरू कुनै पनि पार्टीसँग नरहेको धारणा व्यक्त गर्नुभएको हो। एमाले मिसन 2084मा केन्द्रित रहेको भन्दै ओलीले यसलाई सफल बनाउँदै पार्टीमा बहुमत आउने गरी तयारी गर्न निर्देशन दिनुभयो। उहाँले आगामी निर्वाचनमा एमाले एक्लै बहुमत ल्याए पनि एमालेको नीतिसँग सहमत हुने विकासको अभियानलाई अगाडि बढाउन चाहने राजनैतिक शक्ति र व्यक्तिसँग भने सँगै लिएर अगाडि बढ्ने जिकिर गर्नुभयो। ओलीले अहिले पनि एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने काम भएको भन्दै सक्रिय र सतर्कताका साथ योजनाबद्ध ढंगबाट लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा जुनसुकै राजनैतिक दल र परिवारका सदस्य तथा ओहदाका व्यक्तिहरू पनि संलग्न भएमा कारवाही गर्ने स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँको गोकर्णेश्वरको जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति उद्यानमा आयोजित कार्यक्रममा श्रेष्ठले वर्तमान सरकारले सुशासनमा पहिलो शर्त बनाएको भन्दै भ्रष्टाचारमा संलग्न जोसुकैलाई पनि कारवाही गर्ने स्पष्ट पार्नु भएको हो। उपप्रधानमन्त्री श्रेष्ठले सुशासन बिना समृद्धको कुनै पनि कल्पना गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। त्यस्तै उहाँले मुलुकको सुशासन स्थापना गर्न सरकारले चालेको भ्रष्टाचार विरूद्धको अभियानमा सबैको साथ आवश्यक रहेको जिकिर गर्नुभयो। भ्रष्टाचार र कमिसनले जरा गाड्दा राजनैतिक परिवर्तनपछि समृद्धिको यात्राले गुणात्मक फड्को मार्न नसकेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारले देशलाई बर्बाद बनाएको दावी गर्नुभयो। भ्रष्टाचार, व्यथिति र ठगी विरूद्धको अभियानले विश्राम नलिने पनि उहाँको भनाइरहेको छ। उहाँले समृद्धिको यात्रालाई अगाडि बढाएर मुलुकलाई समुन्नत बनाउने शहीदको सपना पूरा गर्नका लागि बाधक बनेको भ्रष्टाचारलाई जरैदेखि उन्मूलन गर्नु आफ्नो दायित्व र काम गर्न लागेको पनि उल्लेख गर्नुभयो। पूर्व गृहमन्त्री तथा रासपाका सभापति रवि लामिछानेले सुन बोकेर मालिकसम्म जान लागेका ट्याक्सीलाई किन सिनामंगलको बाटोमा समायो भनेर प्रश्न गर्नुभएको छ। राजसपा भक्तपुरको भेलालाई शनिबार सम्बोधन गर्दै सभापति लामिछानेले मालिक जोगाउने हो कि खोज्ने हो भनेर आशंका उठेकाले पनि आफूहरूले संसदमा प्रश्न उठाएको बताउनु भएको हो। सभापति लामिछानेले भन्नुभयो, सुन काण्डमा आश्चर्य लाग्दो कुरा के छ भने भारी बोकेको ट्याक्सी मालिकसम्म लग्थ्यो होला, गन्तव्यमा पुग्थ्यो होला, सूचना दिने मान्छेले पनि बाटोमा ट्याक्सी आउँछ मात्रै भनेन होला, बीच बाटोसम्म खबर पाउनेले भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला? लामिछानेले सरकारको काम कार्यवाही ठूला मालिक देखेपछि त्यसलाई छोडेर अर्को फाइल खोल्नेतिर लागेकाले पनि आफूहरूले खबरदारी गरेको उल्लेख गर्नुभयो। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले प्राङ्गारिक मल बनाउन कारखाना खोल्ने योजना रहेको बताउनु भएको छ। शनिबार सिन्धुलीमा आयोजित सरसफाई कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले स्थानीय तहको समन्वयमा प्रदेश सरकारले एक निर्वाचन क्षेत्र एक प्राङ्गारिक मल कारखाना बनाउने बताउनु भएको हो। रासायनिक मलले वातावरण बिग्रने, उत्पादन नहुने र भोकमरीकै अवस्था हुने खतरा बढ्दै गएको बताउनुभयो। यथार्थ रासायनिक मलको प्रयोग घटाउँदै प्राङ्गारिक मलको प्रयोग बढाउनुपर्छ। स्थानीय तहसँग समन्वय गरेर आर्थिक वर्ष 80-81 मै प्राङ्गारिक मल कारखाना बनाउँछौ, मन्त्री श्रेष्ठको भनाइ छ। मन्त्री श्रेष्ठले वातावरण संरक्षणका लागि प्रत्येक नागरिकहरू सचेत भई आफ्नो घर टोलको सरसफाईमा ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। बीपी राजमार्गको सुन्दरतालाई जोगाइराख्नका लागि राजमार्गमा यात्रा गर्ने यात्रुहरूले प्रयोग गरेको प्लास्टिक जन्य फोहोरलाई व्यवस्थापनमा कडाई गर्नुपर्ने उहाँको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बाघको संख्या बढेसँगै र मानव बीचको द्वन्द्व न्यूनीकरण गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बाघको संख्या बढेसँगै वन्यजन्तु र मानव द्वन्द्व बीचको न्यूनीकरण गर्नतर्फ ध्यान आकर्षण गराउनु भएको छ। विश्व बाघ दिवसका अवसरमा शुभकामना दिँदै उहाँले बाघको संख्यासँगै मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट मानिसको निधन हुने घटना वृद्धि भएकोले चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले दिवसका अवसरमा वन्यजन्तु र मानव बीचको द्वन्द्वको न्यूनीकरण गर्नेतर्फ सम्बन्ध पक्षको ध्यान आकर्षण गराउनुभयो। बाघ विचरण गर्ने र वन क्षेत्रको विस्तार, बाघका लागि आहारा हुने वन्यजन्तुको संख्या वृद्धि गर्नका लागि र घाँसे मैदानको विस्तार र मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने समुदायमा सचेतना अभिवृद्धिका साथै वैकल्पिक जीविकोपार्जनका उपायहरू उचित व्यवस्थापन गर्न सम्बन्ध पक्षले ध्यान पुर्याउन आवश्यक रहेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले यही साउन 17 गते बस्ने पार्टी केन्द्रीय समितिको बैठकमा प्रस्तुत हुने राजनैतिक तथा सांगठनिक प्रतिवेदन बारेमा आन्तरिक छलफल शुरू गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारीको बैठकमा सो विषयमा प्रस्तुत हुने राजनैतिक प्रतिवेदनमाथि छलफल शुरू भएको छ। पार्टीको संगठन विभाग तथा उपाध्यक्षहरूले तयार पारेको राजनैतिक प्रतिवेदनको मस्यौदामाथि छलफल शुरू भएको र त्यसलाई निष्कर्षमा पुर्याउनका लागि आइतबार पनि पदाधिकारीको बैठक बोलाएको पार्टीका सचिव चक्रपाणी खनालले जानकारी दिनुभयो। बैठकमा पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्नु अगाडि स्थायी समिति बैठक बोलाई त्यसका एजेन्डाहरूमा टुङ्गो लगाउने विषयमा छलफल हुने नेताहरूबीच सहमति भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड इटाली जानु अगाडि नै बसेको माओवादी पदाधिकारीको बैठकले आसन्न केन्द्रीय समिति बैठकमा प्रस्तुत हुने राजनैतिक तथा सांगठनिक प्रतिवेदनको मस्यौदा तयार पार्ने जिम्मेवारी पार्टीको संगठन विभाग र उपाध्यक्षहरूलाई दिएको थियो। हुम्लाको सार्केगान गाउँपालिका वडा नम्बर 2 को रेप गाउँमा बाढ़ी पहिरोको जोखिम बढेपछि प्रभावित क्षेत्रको अवस्था बुझ्न जिल्ला प्रशासन कार्यालयसँगै सुरक्षाकर्मीको टोली घटनास्थलको निरीक्षणमा पुगेको छ। गैरातीबाट परेको अविरल वर्षाका कारण स्थानीय खोलाहरूमा आएको पानीको बहाव बढेसँगै बाढ़ीको जोखिम पनि बढ्दै गएको सार्केगान गाउँपालिकाका अध्यक्ष ठानबहादुर रोकाईले जानकारी दिनुभयो। अहिले भने वर्षा हुन छाडे पनि पानीको बहाव भने घट्न थालेको पनि उहाँको भनाइ छ। यसैबीच सार्केगाडका 3वटा बस्तीमा माथिल्लो भागबाट पहिरो जान शुरू भइसकेकोले जोखिम रहेको बस्तीहरू पहिचान गरेर स्थानान्तरण गर्नुपर्ने गाउँपालिका अध्यक्ष रोकाएको भनाइ छ। उहाँले बाढ़ीले खेतीयोग्य जमिन बगाएकाले पनि क्षतिपूर्ति र राहत सामग्रीको पनि आवश्यकता रहेको बताउनुभयो। कर्णाली प्रदेशका प्रहरी प्रमुख भीमप्रसाद ढकालले झण्डै 210 घरका 700 जना बाढ़ी पहिरोको उच्च जोखिममा रहेको भन्दै जोखिममा परेका नागरिकहरूको उद्धारसँगै स्थानान्तरण गर्न सुरक्षाको टोलीलाई निर्देशन दिइसकेको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले सर्वोच्च अदालतले कोशी प्रदेशको सरकारका विषयमा गरेको निर्णय कांग्रेसले मान्ने बताउनु भएको छ। चितवनमा शनिबार संचारकर्मीसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। नेता सिंहले राज्यको पक्षमा रहेको उल्लेख गर्नु भएको छ। नेपाली कांग्रेसले कानून मान्ने पार्टी भएकाले पनि यसलाई स्वीकार गर्छौं। आफूलाई पर्दा नमान्ने र अरूलाई पर्दा मान्ने हुँदैन, नेता सिंहको भनाइ छ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका विषयमा गरेको निर्णय स्वीकार गर्ने सरकार गठनका लागि दलसँग छलफल भएको पनि उहाँको भनाइ छ। नेता सिंहले प्रदेश आफै स्वायत्त भएको उल्लेख गर्दै भन्नुभयो, कोशी प्रदेशमा प्रदेश सरकार गठनका विषयमा पनि त्यहाँको संसदीय दलको नेताहरूले निर्णय लिनुपर्छ। गठबन्धनको विषयमा पनि प्रदेशको केन्द्रसँग समन्वय भइरहेको भए पनि हस्तक्षेप नहुने उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल विरूद्ध प्रदर्शन भएको छ। गरिबीको चमेली बोल्दिने कोही छैन स्लोगन सहित अभियन्ताले राजधानीमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले बालेन सुनिता तिमीलाई मत र साथ दिनु के गल्ती नै थियो? मानवता, सहानुभूति र जवाबदेहिता नभएको युवा नेतृत्व कसरी फरक भयो? गरिब होइन, गरिबी हटाऊ लेखेका प्लेकार्ड बोकेका थिए। रेशम चौधरीले स्थापना गरेको नागरिक उन्मुक्ति पार्टी र रामकुमार महतो अध्यक्ष रहेको नेपाल सद्भावना पार्टीबीच आइतबार एकीकरण हुने भएको छ। आज जनकपुरमा एक कार्यक्रमको आयोजना गरी दुवै पार्टीबीच एकीकरण हुन गइरहेको नेपाल सद्भावना पार्टीका अध्यक्ष रामकुमार महतोले जानकारी दिनुभएको हो। केही दिनदेखि दुई पार्टीबीचका पार्टी एकीकरणका विषयमा छलफल चलिरहेको थियो। दुई पक्षबीच सहमति भएपछि एकीकरणको घोषणा गर्न लागेको उहाँको भनाइ छ। अर्को महाधिवेशनसम्म नागरिक उन्मुक्ति पार्टीको झण्डा, नाम, चुनाव चिन्ह, विधानलाई स्वीकार गरेर सद्भावना पार्टीले एकीकरण गर्न लागेको हो। यस्तै गरी एक वर्ष पछाडि एकताको महाधिवेशन गर्ने र त्यसमा छलफल गरेर नाम र पार्टीको झण्डा लगायतको विषयमा टुङ्गो लगाउने विषयमा दुई पक्षबीच सहमति भएको छ। नेपाल सद्भावना पार्टीले तत्कालीन उपाध्यक्ष, सचिव, सहसचिव एक एक जना र 21 जना केन्द्रीय सदस्यता पाउनेछ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकार भ्रष्टाचार र ढिलासुस्तीको विपक्ष र सुशासनको पक्षमा अझै दृढताका साथ प्रस्तुत हुने बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 को क्षेत्रीय सम्मेलनमा कांग्रेस उपसभापति समेत रहनुभएका मन्त्री खड्काले भ्रष्टाचार नियन्त्रण र सुशासनको कामलाई सरकारले अभियानकै रूपमा अगाडि बढाउने स्पष्ट पार्नु भएको हो। उपप्रधानमन्त्री खड्काले भन्नुभयो, सरकारले केही काममा शुरूआत गरेको छ। खास गरी भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा दृढताका साथ अगाडि बढ्दै सरकारलाई जनताले अनुभव गर्ने गरी काम गर्नेछ। विकास निर्माणका ढिलासुस्तीदेखि पुँजीगत खर्च हुने न्यून हुने अवस्था अन्त्यका लागि पनि सरकारले कठोर कदम चाल्ने समेत तयारी रहेको उहाँको भनाइरहेको छ। जनताले दैनिक लिने सेवाहरूलाई व्यवस्थित गर्दै सार्वजनिक सेवा प्रवाहमा चुस्त बनाउनुका साथै सरकारको उच्च प्राथमिकतामा रहेर काम गर्ने उहाँको भनाइ छ। सो अवसरमा उपप्रधानमन्त्री खड्काले गलत काम भए खुल्ला रूपमा आलोचना गर्न र सुधारका लागि सुझाव दिन समेत आग्रह गर्नुभएको छ। उहाँले यति बेला नेपाली राजनीतिको मियो नेपाली कांग्रेसको रहेको भन्दै संविधान र लोकतन्त्रको पक्षधर सबै शक्तिलाई साथमा लिएर जाने दायित्व कांग्रेसको भएको बताउनुभयो। साथै उहाँले सबै नेता कार्यकर्तालाई सोही अनुसार काम गर्न पनि निर्देशन दिनुभयो। जातीय विभेदका घटना बढ्दै गएको भन्दै एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यूले काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेको छ। बझाङमा दलितको घर भत्काउने, जुम्लामा प्रेम विवाह गरेको न्युमा आगो लगाउने काम भएको, पश्चिम रुकुममा भएको घटना लगायतका विभेदहरू बढ्दै जाँदा पनि राज्य मौन भएको भन्दै अन्य राष्ट्रव्यूले शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन कहिले, पीड़ितलाई न्याय देऊ, जात जातीय छुवाछुत अन्त्य गरौं, जातीय विभेद बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा नेरासुका महासचिव नरेश रोकाई बझाङ किसानले श्रमबाट कमाएको पैसाले आफ्नो लाल पूर्जा भएको जग्गामा घर बनाएको र भत्काउने काम भएको भन्दै तत्काल विभेद गर्ने कामलाई कार्यवाही गर्नुपर्ने बताउनु भएको हो। उहाँले पटक पटक जातीय विभेद बढ्दै जाँदा सरकार गम्भीर हुन नसकेको बताउनुभयो। उहाँले विभेदका घटनाहरूका लागि दोषीलाई कानूनी दायरामा ल्याउन नसके कड़ा आन्दोलन गर्ने पनि चेतावनी दिनुभयो। सल्यानमा ढुङ्गाले लागेर एक बालकको ज्यान गएको छ। शारदा नगरपालिका 9 ढिकमोनी बस्ने पूर्णबहादुर बुढाथोकीका छोरा वर्ष 11का अर्जुनको शनिबार दिउँसो 3 बजेतिर निधन भएको हो। घरदेखि करिब 500 मिटर उत्तरतर्फ पर्ने सुन्धारा सामुदायिक वनमा साथीसँग बाख्रा चराउन गएका बेला माथिबाट खसेको ढुङ्गाले लाग्दा अर्जुनको घटनास्थलमा नै निधन भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। जिल्लाबाट खटिएको टोलीले घटनास्थलमा थप अनुसन्धान गरिरहेको र शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यानमा लगिएको प्रहरीको भनाइ छ। विश्व बाघ दिवस शनिबार मनाइएको छ। दिवसका अवसरमा यस वर्ष पनि विश्वमै झैं नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरिएको छ। यस वर्ष यो दिवसको नारा मानव बाघ सहअस्तित्व रहेको छ। वन तथा वातावरण मन्त्रालयले दिवसका अवसरमा मुख्य कार्यक्रम गरेको ललितपुर जावलाखेल स्थित चिडियाखानामा विशेष कार्यक्रम गरेर मनाएको हो। यसैगरी नेपाल टेलिकमले पनि टेलिफोनको सेवामा दिवसका दिन बाघ संरक्षणका लागि सचेतना सम्बन्धी रिङटोन बज्ने व्यवस्था गरेको मन्त्रालय अन्तर्गत निकुञ्ज व्यवस्थापनका संरक्षण विभागले जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा एमाले युवा नेताहरूको हैसियत दुनामा खाएर कुनामा बस्ने सरह पनि नरहेको बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 का प्रदेश समितिहरूको शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री शर्माले कांग्रेसका युवाहरूले आफ्नो सन्देश दिनका लागि पार्टी सभापति शेरबहादुर देउवासँग संसदीय दलको नेतामा मुस्कुराए र प्रतिस्पर्धा गर्ने आँट गरे पनि एमालेका युवाहरूमा भने पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धाका लागि साहस गर्न आँट नभएको महामन्त्री शर्माले प्रतिक्रिया दिनुभएको हो। उहाँले एमालेका युवाहरूलाई पनि संसदीय दलको चुनावमा कमरेड केपी ओलीसँग प्रतिस्पर्धा गर्ने आँट गर्न सुझाव दिँदा उनीहरूबाट आफूहरूको अवस्था भने कुनामा बस्ने दुनामा खाने जवाफ पाएको बताउनु भएको छ। महामन्त्री शर्माले भन्नुभयो, लाइभ हुनु ठूलो कुरा होइन, अब सबै दलको बैठक लाइभ होला। कांग्रेसले शुरू गरेको छ, अर्कोतिर दबाव पनि पर्ला। तर प्रश्न के हो भने कांग्रेसको लाइभ भएर भए जस्तै हाम्रो मुख्य प्रतिस्पर्धी दलको लाइभ हुँदै गर्दा त्यहाँ उभिएर कसैले अध्यक्षज्यू भनेर पनि प्रश्न गर्ने साहस राख्ला त, उहाँको भनाइ छ। काठमाडौँको सामाखुसी खोलामा आएको बाढ़ीले बगाउँदा बेपत्ता भएका 13 वर्षका साजन मगर एक हप्ता बित्न लाग्दा पनि फेला परेका छैनन्। नेपाल प्रहरी सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोली र गोताखोरको टोलीले तालिम प्राप्त कुकुर सहित खोजी कार्यमा खटिएको भए पनि हालसम्म बालकलाई फेला पार्न नसकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, विपद व्यवस्थापनको टोलीले तालिम प्राप्त कुकुरको सहयोगमा सामाखुसी खोलामा र गोताखोरको हिलोमा समेत छिरेर खोजी गर्दा समेत फेला पर्न सकेको छैन। यहाँबाट बगेर जान सक्ने क्षेत्रमा हामीले खोजेका छौं। प्रहरी युनिट समेत राखेर काम गरिरहेका छौं। उहाँको भनाइ छ, अहिलेसम्म फेला पर्न सकेको छैन। बालक बेपत्ता भएपछि अझै पनि खोजी कार्य जारी छ। काठमाडौँको पानीपोखरी भानुभक्त मेमोरियल स्कूलमा कक्षा 6 मा अध्ययनरत बालक यही साउन 7 गते बेलुका फुटसल खेल्न जाँदै गर्दा पर्खालबाट खसेर सामाखुसी खोलामा बेपत्ता भएका थिए। मनसुनी न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा भएकाले नेपालमा मनसुन थप सक्रिय भएको छ। मनसुनी न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा रहेकाले मनसुन नेपालमा सक्रिय भएको छ। यसअगाडि न्यूनचापीय रेखा सरदर भन्दा दक्षिणतर्फ रहँदा भारतमा धेरै वर्षा र नेपालमा कम भएकोमा अबबाट भने सरदर स्थानको आसपासमा आएकाले मौसममा परिवर्तन हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। न्यूनचापीय रेखा सरदर वा उत्तरतर्फ सर्दै जाँदा नेपालमा प्रभाव बढ्न थालेको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बादली रही धेरै ठाउँमा पानी परेको छ। पछिल्लो 3 घण्टामा कास्कीमा मुसलधारे वर्षा भएको छ। बाढ़ी पूर्वानुमान महाशाखाले कालीखोला लगायतका खोला खोल्साहरूमा पानीको बहाव बढ्न सक्ने भन्दै सचेतना रहन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै केही दिन निरन्तर वर्षाको सम्भावना छ। महाशाखाका मौसमविद विनु महर्जनले देशभरका धेरै ठाउँमा आउँदो 2-3 दिन निरन्तर वर्षाको सम्भावना रहेको बताउनुभयो। यस्तै गरी राति कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघसहित चट्याङको सम्भावना रहेको बताउनु भएको थियो। महाशाखाले वर्षाका कारण हुन सक्ने ग्रेगान, बहाव, बाढ़ी पहिरो तथा भुछे जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्नका लागि आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। अभिनेता अनमोल केसीले सुदर्शन थापाले निर्देशन गर्न लागेको नयाँ फिल्ममा काम गर्न लागेको बताएका छन्। अहिले आएर यो फिल्म बारेमा महत्वपूर्ण विकास भएको छ। निर्देशक थापाले शुक्रबार चलचित्र विकास बोर्डमा रामायण शीर्षकमा फिल्म दर्ता गरेका छन्। बोर्डमा एक फिल्म अधिकृतले निर्देशक थापाले टाइटल दर्ता गरेको जानकारी दिएका हुन्। स्रोतका अनुसार शिवम अधिकारीको लेखनमा रहेको फिल्ममा अनमोलको डबल रोल हुने जनाइएको छ। फिल्ममा आफ्नो शीर्ष भूमिका रहने जानकारी अनमोलले बताइसकेका छन्। यस्तोमा यो फिल्मको छायाङ्कन भने भदौबाट हुने जनाइएको हो। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले नाइजेरियामा बुधबार राति भएको सैनिक विद्रोहको निन्दा गर्दै राष्ट्रपति मोहम्मद बाजुमलाई निशर्त रिहा गर्न आह्वान गरेको छ। परिषदको सदस्य देशको शनिबार बसेको बैठकले राष्ट्रपति बाजुमका परिवारका सदस्य र उहाँको सरकार सदस्यहरूको सुरक्षा गर्नुपर्नेमा जोड़ दिएको छ। असंवैधानिक ढंगबाट भएको सरकार परिवर्तनको नकारात्मक प्रभावको आतंककारी गतिविधिमा वृद्धिका साथै बिग्रेको सामाजिक आर्थिक अवस्थाप्रति बैठकले चिन्ता व्यक्त गरेको छ। बैठकले संवैधानिक व्यवस्थापनको पुनर्स्थापनामा जोड़ दिँदै अफ्रिकी देशहरूको आर्थिक समृद्धि र समुदायमा अफ्रिकी संघ र संयुक्त राष्ट्र संघद्वारा गरिएको प्रयासप्रति समर्थन जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीमूलक समाचारहरू लिएर आउने बाचाको साथ तपाईलाई आजको भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।